मिति 2081 10 2 गते 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस बारा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री बसन्त अधिकारीज्यूको अध्यक्षतामा नेपाल सरकारका बारा जिल्लाका विभिन्न निकायका प्रमुख ज्यूहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गरी 27औं राष्ट्रिय भूकम्प दिवस मनाइएको छ। यस कार्यक्रममा भूकम्पबाट आउने जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, भूकम्प आइपर्दा त्यसमा परेका व्यक्तिहरूलाई कसरी उपचार गर्न सकिन्छ र भूकम्पबाट बच्ने कसरी सकिन्छ भन्ने विभिन्न विषयमा चर्चा गर्दै यस कार्यक्रमलाई मनाइएको थियो। प्रमुख जिल्ला अधिकारीज्यूको अनुसार हाम्रो घरमा कुनै समस्या पर्दा, हामी परिवार बिछोड्दा परिवारलाई कुनै निश्चित ठाउँमा भेट्ने एउटा सधैँ योजना चर्चा गर्नुपर्छ।
सबभन्दा ठुलो भनेको 9.5, एक म्याग्निच्युडमा चाहिँ 32 गुणा फरक पर्दो रहेछ। 4 र 5 भनेको हेर्दाखेरि एक हो, तर 32 गुणा बढी हुन्छ कि त्यसको इफेक्ट चाहिँ एक भन्ने बित्तिकै। भनेपछि हाम्रो नेपालमा पनि 9.5 रेक्टर स्केलको भूकम्प जान सक्छ नि त। भनेपछि हरेक व्यक्ति चाहिँ सुरक्षित हुनुपर्ने हो नि। जस्तो घरको परिवार 5 जना छ भने कम्तीमा पनि एकछिन खाली भएको बेलामा चाहिँ के भन्छ भने अब हामी सुरक्षित केही गरी राति भूकम्प आयो भने बाँचेका मान्छेहरू चाहिँ यो घरको यो ठाउँमा गएर जम्मा हुने है भन्ने चाहिँ बनाउनु पर्दो रहेछ कि एक दिन भने हुन्छ त जम्मा। केही विपद पर्यो भने हामीहरू जम्मा हुने ठाउँ चाहिँ यो हो है, यो चौतारा मुनतिर या मन्दिरको तलतिर या खेतको यो ठाउँमा है भनेर सबैलाई भनिदिँदा पुगिहाल्छ नि। तर हामी त्यो गर्दैनौँ अरे। एउटा पोइन्ट अघि उहाँले भनेको भ्यालुएट गर्न खोजेको। दोस्रो चाहिँ हरेक दिन बिहान ब्रेकफास्ट खाँदा या चाहिँ बिहानको लन्च लिँदाखेरि चाहिँ घर परिवारमा चाहिँ 2-3 मिनट चाहिँ डिजास्टर बहस गर्ने अरे कि। डिजास्टर बहस, विपद बहस भनेको ओहो ल आज पानी परिरहेको छ, चिप्लो हुनसक्छ, बाबु नानीहरू मोटरसाइकल चलाउँदा बिस्तारै चलाउनु, हेलमेट लगाउनु, अथवा हुस्सु छ चिसोले तिमीलाई खराब हुनसक्छ, अथवा भिडभाड छ भनेको विपदसँग सम्बन्धित चाहिँ विषयमा घर परिवारले दिनमा 2-3 मिनट खाना खाने बेलामा गफ गरियो भने पनि त्यसले पनि जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्छ के। त्यही भएर यो अघि भएको कुरालाई मैले दुई तिनवटा कुरा भ्यालुएट मात्रै गरेको। कति मिनटमा सक्नुहुन्छ? 15 मिनट?
मानवीय क्षतिको चाहिँ त्यसलाई न्यूनीकरणको लागि चाहिँ हामीले पहल थाल्नुपर्ने देखिएको छ। अब पूर्व तयारीले गर्ने के छ भन्दा एउटा तुलनात्मक हिसाबमा चाहिँ हामीले चाहिँ 7 रेक्टर स्केलको हो र चिलीको महाभूकम्प चाहिँ 8.8 रेक्टर स्केलको हो। यो 8.8 भनेको धेरै ठुलो अन्तर हो, जसमा चाहिँ हाइटीमा 2,22,770को मृत्यु भयो भने चिलीमा चाहिँ जम्मा 1000 भन्दा पनि कम व्यक्तिको चाहिँ मृत्यु भएको छ। यो चाहिँ के भन्दाखेरि एउटा उसको चाहिँ पूर्व तयारीको असर भनेर चाहिँ के अरे पूर्व तयारीको चाहिँ उपलब्धि, असर भन्दा उपलब्धि भनेर चाहिँ यसलाई लिएको छ। पूर्व तयारीको कारणले गर्दाखेरि धनजनको क्षति कम भएको थियो भन्ने कुरा चाहिँ यसबाट चाहिँ आकलनमा आएको पनि छ। घरमा पनि, इभन आफ्नै घरमा पनि कुन कुन स्थान चाहिँ सुरक्षित छन् भन्ने कुरा चाहिँ पहिल्यै राख्नु पर्यो। कतिपय चाहिँ त्यो भागदौडको बेलामा चाहिँ केही संरचना भत्किएर वा संरचनाको त्यहाँ चाहिँ हामी अव्यवस्थित संरचनाले गर्दाखेरि मान्छेको मृत्यु भएको चाहिँ छ, घाइते भएको चाहिँ केसहरू धेरै छन्। जुन 72को केसमा पनि घर केही पनि भएको छैन, तर के भन्दा घरबाट चाहिँ भाग्न खोज्दाखेरि माथिको गमला झरेर लागेको वा चाहिँ घरकै अन्य संरचनाहरू चाहिँ ढलेर चाहिँ लागेको र चाहिँ के भन्दाखेरि घाइते भएको चाहिँ घटनाहरू धेरै फेला परेको थियो। त्यसले गर्दाखेरि संरचनालाई बलियो र व्यवस्थित गराउनु पर्यो। जुन बनाएको हुन्छ पक्की संरचनालाई चाहिँ बलियो बनाउनु पर्यो र के अस्थायी संरचनालाई चाहिँ व्यवस्थितसँग चाहिँ सुरक्षित बनाउनु पर्यो। त्यति मात्र गर्न सक्यो भने पनि हामीले के भन्दाखेरि धेरै न्यूनीकरण गर्न सक्छौँ। अब घरभित्रको सुरक्षित स्थानहरू पहिला आउनु पर्यो। हामी कुनै पनि ठाउँमा छौँ भने सुरक्षित स्थान कहाँ छ त भनेर चाहिँ पहिला पहिल्याउने तिर लागिहाल्नु पर्यो। अब बिस्तारै बिस्तारै अब हाम्रो चाहिँ यो आधुनिकताले चाहिँ धेरै कुराहरू चाहिँ अलिकति कमजोर हुँदै आएको छ होइन। अब जस्तो हामीले पहिला पहिला के गर्थ्यौँ भन्दाखेरि घरको चौकोसहरू चाहिँ काठको बनाएको हुन्थ्यो, डह्रो हुन्थ्यो, भोलि केही पर्दा पनि काठको चौकोस मुनि के अरे ढोका मुनि चाहिँ गएर बस्नु भनेर भनिन्थ्यो। अब अहिले अवस्थामा चाहिँ त्यो कमजोर हुँदै गएको छ। अब आल्मुनियम युज गर्छौँ, अन्य कुराहरू युज गर्छौँ, प्रिफाइबको के अरे पिभिसीको। त्यसले गर्दाखेरि अब त्यस कहिले त्यहाँ आउन सक्ने सम्भावना तर नबस्दा नै राम्रो हुन्छ। झ्यालको सिसाहरू यो भूकम्प बेला चड्कियो भने हामी चड्किने भन्ने भाषा युज गर्छौँ। चड्कियो भने त्यो जुन त्यहाँबाट सिसा त्यो सिटेर आउँछ त्यो गोलीको रफ्तार बराबरमा आउँछ। त्यसले फेरि सानो कण हुन्छ तर त्यसले असर चाहिँ ठुलो गरेको हुन्छ, भित्रसम्म दब्छ है। त्यसले गर्दाखेरि भन्ने हुन्छ।
अब बाहिर सुरक्षित स्थानहरू त अब हामी खुल्ला जति सक्दो सकिन्छ खुल्ला स्थानमै जाउँ भन्ने हो। खुल्ला स्थानमा चाहिँ हामी जान सक्यौँ भने अब भोलि हामी पहिला पहिला चाहिँ अब एउटा भन्न त अहिले पनि के भन्दाखेरि सकेसम्म गोरुली मारेर सानो पोजिसन बनाएर टाउकोमा चाहिँ सेफ गरेर बसौँ भन्छौँ। तर के भन्दा त्यो चाहिँ घर पक्की भयो, बलियो भयो भने अन्य कुराले आएर नलागोस् भन्नको लागि पनि गरिएको। तर घरै कोल्याप्स भयो भने त 72को भूकम्पमा कतिपय अवस्थामा ती कुराहरू पनि भएका थिए होइन। यो घरै भत्केर गएपछि त के लाग्छ होइन। त्यो भएको कारणले गर्दा सकिन्छ भने सकेसम्म हामी बाहिरै निस्कौँ, सुरक्षितसँग चाहिँ गरौँ। बाहिर निस्किँदा चाहिँ बरु टाउकोमा संवेदनशील भाग हाम्रो टाउको नै हो, टाउकोमा चाहिँ केही प्रोटेक्टिभ एलिमेन्ट्स कुनै सामानहरू लिएर चाहिँ यता बाहिर निस्कौँ, त्यही नै राम्रो हुन्छ। जोखिम न्यूनीकरणको लागि पूर्व तयारीको हकमा चाहिँ भइरहेको छ, नभएको छैन। जुन पहिलाको तुलनामा नगरपालिकाबाट पनि अहिले चाहिँ जुन घर निर्माणहरूलाई चाहिँ केही कसिलो बनाएर त्यो मापदण्डभन्दा बाहेकको घरहरूको नक्सा पास नगर्ने होइन, विभिन्न तरिकाबाट कस्ने कामहरू त भइरहेको छ। तर त्यति मात्र नभइकन अलिकति सामुदायिक हिसाबमा पनि केही जनचेतनाका कुराहरूलाई पनि समेट्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि मानवीय जोखिम, अब धन सम्पत्तिको जोखिमलाई त त्यसलाई रिम्बर्स गर्न सकिएला,